The Valley of Flowers. यो भ्याली दार्चुला जिल्लाभित्र अवस्थित एक अत्यन्तै सुन्दर अनि रमणीय प्राकृतिक क्षेत्र हो। शान्त वातावरण, हरियाली, हिमालको मनमोहक दृश्य र रङ्गीबेरङ्गी फुलहरूको सौन्दर्यका कारण फुलहरूको उपत्यका प्रकृति प्रेमी पदयात्री तथा पर्यटकहरूको लागि लोकप्रिय गन्तव्यका रूपमा बन्न सक्ने सम्भावना भएको ठाउँ हो यो कुलासैना भ्याली।
हामी चाहिँ अहिले प्रतीक्षालयनिर छौँ। पानी परेर यस्तो छ हालत। अनि यो पालि चाहिँ नखुल्ने रहेछ, त्यही भएर चाहिँ यहाँ विष चोर्छन् कि भनेर चाहिँ यहाँ मान्छे राख्नु भएको रहेछ।
करिब 3500 मिटरसम्म पुग्ने यो यात्रा चुनौतीपूर्ण भए पनि प्रकृति प्रेमीहरूका लागि अविस्मरणीय अनुभव बन्न सक्छ। यहाँ सामान्य खाना बस्नको व्यवस्था नभए पनि आफैले व्यवस्था गरेर आउँदा यात्रा अझ सहज हुन सक्छ। हो, आज भने म तपाईँहरूलाई एउटा सुन्दर ठाउँको भ्रमण गर्न लगिरहेको छु। भिडियोको सुरुवात भने हुन्छ घोल्जर गाउँबाट।
सबैलाई नमस्कार, मेरो नाम ऋतिक ठकुन्ना हो। आज हामी कुलासैनीतिर जान लागेका छौँ।
सबैलाई नमस्कार, मेरो नाम समीर ठकुन्ना।
हेलो साथीहरू, good morning from my area होइन, मेरो ठाउँ हो यो चाहिँ। मेरो पछाडिको गाउँ देख्न सक्नुहुन्छ, घोल्जर गाउँ, the beautiful घोल्जर गाउँ। हाम्रो चाहिँ यात्रा चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ घोल्जर गाउँबाट करिब करिब 20 मिनट अगाडि आइसकेका छौँ होइन। यहाँदेखि चाहिँ बब्बाल देखिरहेछ कि गाउँ चाहिँ मस्त। आज मौसम पनि एकदम खुलिरहेछ, सो यात्रा चाहिँ एकदम रमाइलो हुनेवाला छ। अनि चाहिँ हामी चाहिँ आज नयाँ ठाउँ एक्सप्लोर गर्न गइरहेछौँ। त्यो ठाउँको बारेमा तपाईँहरूमध्ये म्याक्सिमम् मान्छेहरूलाई थाहा छैन।
हाम्रो यात्रा भने कुलासैना भ्यालीको लागि सुरु भइसक्यो। यात्रा सुरु भएको करिब आधा घन्टापछि एउटा सुन्दर तथा डरलाग्दो गाउँ, जसलाई चाहिँ खगम गाउँ भनेर पनि चिन्ने गर्दछन्। जे होस्, यो गाउँ सुन्दर भए पनि डर भने डर लाग्ने नै छ।
अहिले चाहिँ बिहानको करिब करिब 10:30 भइरहेछ। हामी चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ दहगाउँ। यो दहगाउँ पुगेर हामी एउटा चाहिँ माथि झर्ना छ, अर्को भनेको यता पुदुमचुले। अनि चाहिँ हामी चाहिँ थर्ड एउटा चाहिँ नयाँ डेस्टिनीको चाहिँ खोजीमा गइरहेछौँ। अनि यहाँदेखि चाहिँ माथि जानुपर्ने हुन्छ।
मार्मा गाउँपालिकाभित्र पर्ने अन्तिम गाउँ हो यो दहगाउँ। यो गाउँ पुगिसकेपछि तपाईँहरू एउटा सुन्दर झर्ना प्लस यहाँबाट चाहिँ पुदुमचुली धाम पनि जान सक्नुहुन्छ। हामी भने आज एउटा नयाँ गन्तव्यको खोजीमा हिँडिरहेका छौँ। Let's see कस्तो हुन्छ। हाम्रो गन्तव्यको अन्तिम गाउँ यो दह गाउँलाई कटाएर अब भने हामी जङ्गलको यात्रामा निस्किन्छौँ। जङ्गलको यात्रा सुरु हुने बित्तिकै हामीलाई एउटा ठुलो उकालोले स्वागत गरिहाल्यो। अब भने हामी 2 घन्टा यसै उकालोमा यात्रा गर्नेछौँ। जे होस्, आजको यात्रा कठिन भए पनि गन्तव्य भने धमाकेदार नै छ।
त्यही हो साथीहरू, म र मेरो टिम चाहिँ फाइनली the beautiful Kulasaina पुग्नै आँटेका छौँ। अब चाहिँ यहाँ पुग्दा पुग्दाखेरि नै अब यहाँको ग्रिनरीले हामीलाई चाहिँ welcome गरिसक्यो। सो यात्रा चाहिँ एकदम रमाइलो हुन्छ होला। अनि अलिअलि सिमसिमे पानी परिरहेको छ, त्यो सिमसिम पानीले झनै हाम्रो यात्रा चाहिँ अझै रमाइलो गर्नेवाला नै छ। अनि यहाँ चाहिँ बस्नुलाई एउटा चाहिँ प्रतीक्षालय जस्तो छ अरे भन्ने सुनेका छौँ, यहाँको मान्छेहरूले भन्नुभएको थियो। सो त्यही कुराहरू खोजिरहेछौँ।
एकैछिनपछि हामीले प्रतीक्षालय भेटायौँ र घरदेखि ल्याएको मिठो भोजन गऱ्यौँ।
आज चाहिँ हामी यो कुलासैनी भ्यालीतिर घुमिरहेछौँ। अनि आज अलि सिमसिम पानी पनि परिरहेछ, त्यस्तो खुल्या पनि छैन, नत्र यहाँदेखि अब चाहिँ उता हिमालहरू देखिन्थ्यो। आज चाहिँ क्लाउडी डे भएर त्यस्तो केही देख्न पाएनौँ। यहाँको फुलहरू हेर्नुहुन्छ, यहाँको फुलहरू हेर्नु, यस्तो रङ्गी बिरङ्गी फुलहरू छ चारैतिर। जे होस्, यो कुलासैना चाहिँ यहाँको ग्रिनरी प्लस यहाँको रङ्गी बिरङ्गी फुलहरूले चाहिँ प्रख्यात छ। त्यही भएर चाहिँ एकचोटि आउनु होला। त्यो हाम्रो चाहिँ आज यहीँ बस्ने प्लानिङ छ। अनि यहाँ चाहिँ बिच चाहिँ प्रख्यात हो होइन यो ठाउँको। अनि यो पालि चाहिँ नखुल्ने रहेछ, त्यही भएर चाहिँ यहाँ विष चोर्छन् कि भनेर चाहिँ यहाँ मान्छे राख्नु भएको रहेछ। त्यो चाहिँ एकदमै राम्रो कुरा हो होइन। त्यही भएर चाहिँ हामी पनि त्यही टेन्टमा चाहिँ अङ्कलहरूसँग बस्छौँ। अनि चाहिँ भोलि चाहिँ खुल्यो भने अझै माथि टपतिर गएर मजाले के यहाँको चाहिँ भ्यूहरू देखाउने ट्राई गर्नेवाला नै छौँ। त्यसैले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ हामी के के हुन्छ, कस्तो हुन्छ, हामी उतै गएर देखाउँछौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै पल्लो कुलासैनातिर अगाडि जान लाग्छौँ। हामी चाहिँ अहिले प्रतीक्षालयनिर छौँ। पानी परेर यस्तो छ हालत पछाडि। यहाँ माथि चाहिँ टेन्ट, यहाँ माथि टेन्ट, अनि त्यहाँ चाहिँ आगो ताप्नलाई नभएर हामी चाहिँ यहाँ आगो तापेर मजाले बसिरहेछौँ। एकछिनपछि हामी सुकेर होइन यहाँ रमाइलो गर्छौँ, अनि बिस्तारै उता गएर सुत्छौँ।
हेलो साथीहरू, गुड मर्निङ फ्रम हाम्रो टेम्पोररी होम। हिजो हामी यहाँ बसेका थियौँ यस्तो ठाउँमा, अनि यहाँ चाहिँ हामीले आगो बालेर यहाँ बस्यो। कसो भयो रिङ्कु?
राम्रो भयो।
यहाँ बसेका थियौँ। अनि आज हल्का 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 खुलिरहेछ। अनि हामी चाहिँ माथि डाँडोतिर जाने ट्राई गर्छौँ। अनि माथिबाट चाहिँ कस्तो देखिन्छ हामी हेर्नेवाला नै छौँ। त्यसैले अब आज सेकेन्ड डे चाहिँ मस्त मस्त भ्यूहरू हेरौँ है त कस्तो देखिन्छ।
आज भने हाम्रो यात्राको डे 2। हाम्रो एउटै उद्देश्य छ, यहाँको भ्यू पोइन्टमा गएर त्यहाँबाट सुन्दर दृश्य अवलोकन गर्ने। त्यसैले आज भने यात्रा अलि सबेर नै सुरु गरिरहेका छौँ। यात्रा सुरु गर्ने बित्तिकै यहाँका रङ्गी बिरङ्गी फुलहरू देखिन थालिहाले। हामी भने तिनै फुलहरूमा रमाउँदै यात्रा अगाडि बढाइरहेका छौँ। हामी भ्यू पोइन्ट पुगेको एकैछिनपछि पानी पर्न थालिहाल्यो। सायद एकछिनपछि खुल्छ कि भन्ने आशमा हामीहरू बसिरहेका छौँ। हेरौँ के हुन्छ। खुल्यो भने म तपाईँहरूलाई यहाँको सुन्दर दृश्य देखाउनेवाला नै छु। कुलासैना भ्याली करिब 3500 मिटरसम्म पुग्ने यो यात्रा चुनौतीपूर्ण भए पनि प्रकृति प्रेमीहरूको लागि अविस्मरणीय अनुपम बन्न सक्छ। यो भ्याली दार्चुला जिल्लाभित्र अवस्थित एक अत्यन्तै सुन्दर अनि प्राकृतिक क्षेत्र हो। शान्त वातावरण, हरियाली र रङ्गी बिरङ्गी फुलहरूको सौन्दर्यका कारण पर्यटकहरूको आँखामा पर्न सक्ने सम्भावना बोकेको ठाउँ हो यो कुलासैना भ्याली। तर अहिलेसम्म भने कसैको आँखामा पर्न सकेको छैन। म भने यो ठाउँ घुमिसकेँ। अब यो ठाउँ घुम्ने पालो तपाईँहरूको प्रतीक्षामा बसेको छ the beautiful Kulasaina valley, the valley of flowers. घर फर्किने बेला एउटै कुरा मनमा खेलिरहेको थियो, कुलासैना भ्याली केवल एउटा यात्रा होइन, फुलहरूमा रमाउने, प्रकृतिलाई महसुस गर्ने र केही समय आफ्नै आत्मासँग संवाद गर्ने ठाउँ रहेछ। धन्यवाद।